आजको यो दोस्रो आराधना सेवामा इन्टरनेटको माध्यमद्वारा अथवा यहाँ अगाडि मण्डलीमा उपस्थित सम्पूर्ण मित्रहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। हामीले प्रभुको आराधना गरेका छौँ। प्रभु हाम्रो बीचमा हुनुहुन्छ अनि प्रभुले यी दिनहरूमा आफ्नो काम तपाईँ र मद्वारा, मण्डलीद्वारा प्रभुले गरिराख्नु भएको छ। आमेन। प्रभु मण्डलीको शिर हुनुहुन्छ, यसै कारण प्रभुले मण्डलीद्वारा आफ्नो काम गरिराख्नु भएको छ। अनि आज प्रभुले आफ्नो वचनद्वारा हामीलाई के भन्दै हुनुहुन्छ, हामी मत्ती त्यसको 21 अध्यायको 18 पददेखि तल 22 पदसम्मबाट केही कुराहरू हेर्नेछौँ। यहाँहरूले मत्ती 21 अध्याय त्यसको 18 पददेखि 22 पदसम्म हेर्न सक्नुहुन्छ।
आरुको बोटमा फुल खिल्दछन्, वसन्त आयो भन्छन्। निभाराको बोटमा मुला मौलना ग्रीष्म लाग्यो भन्छन्। यीशुको आगमन नजिक छ, विश्वका चिन्ह भन्छन्।
बिन्दु बिन्दु पुरा हुँदैछ ईश्वरको सत्य र जीवित वचन। जगत अन्तमा हुने घटनाहरू दिन प्रतिदिन पुरा हुँदैछ। प्रकृति आज तयार हुँदैछ, परिवेश पनि तयार हुँदैछ। स्वागत
21 त्यसको 18 देखि 22 यसरी लेखिएको छ। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बाटोको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। प्रभुले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँको वचन सुन्नलाई प्रभु तयार भएका छौँ। हे पवित्र आत्मा, हामीहरूका हृदयका कानहरू तपाईँले खोलिदिनुहोस्, हामीहरूका समझहरू खोलिदिनुहोस् र यी वचनहरूलाई प्रभु व्यवहारमा उतार्नलाई शक्ति दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, हामीलाई तपाईँतर्फ एकाग्र बनाउनुहोस्। प्रभु, बोल्नुहोस् आज मलाई अनि हामीलाई तपाईँ के भन्दै हुनुहुन्छ, येशू प्रभुको नाउँमा, आमेन। प्रभुको वचनमा हामी देख्छौँ, पर येशू प्रभुले भन्नुभएको छ, म मेरो मण्डली स्थापित गर्नेछु, यो चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु र मृत्युका फाटकहरू यसमाथि विजय हुने छैनन् अथवा यसमाथि जय हुने छैनन्। जुन मण्डलीलाई परमेश्वरले सुरु गर्नुभएको छ, जस्तोसुकै परिस्थिति, अघि हामीले भिडियोमा हेरिराखेका थियौँ, विभिन्न प्रकारका विकराल अवस्थाहरू छन् हाम्रो वरपर नै, कतिचोटि हाम्रो आफ्नै जीवनमा छन्, कतिचोटि हाम्रो परिवारमा, हाम्रो समाजमा, देशमा अनि विश्वव्यापी रूपमा नै यी विकराल अवस्थाहरू हामीले देखिराखेका छौँ। तर प्रभु भन्नुहुन्छ, जुन मण्डलीलाई प्रभुले स्थापित गर्नुभएको छ अनि मृत्युका फाटकहरू त्यसमाथि विजय हुने छैनन्। आमेन। मण्डली प्रभुलाई हामीलाई स्थापित गर्नुभएको छ। अनि अघि पढेको खण्डमा केन्द्रित रहेर हामी प्रभुको वचनबाट केही कुराहरू हेर्न गइराखेका छौँ। अनि शीर्षक मैले राखेको छु, उहाँले भन्नुभए झैँ गरौँ र मण्डली फलवन्त बनौँ। अहिलेको समयमा चारैतिर निराशका कुराहरू हामी देख्छौँ, हतोत्साहित कुराहरू हामी देख्छौँ, मृत्युका कुराहरू देख्छौँ, हत्याका कुराहरू देख्छौँ, मानव बेचबिखनका कुराहरू, अरू थुप्रै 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 समस्या हाम्रो वरपर छन्। अनि धेरैको कानले सुन्न चाहिराखेको कुरो चाहिँ यही बिचमा पनि सकारात्मक कुरा पनि त केही छ, यही बिचमा समाधान पनि त केही छ भनेर मानिसले सुन्न चाहिराखेका छन्। अनि त्यो चाहिँ कहाँ सम्भव छ? मण्डलीमा। किनकि मण्डलीमा परमेश्वर हुनुहुन्छ, तपाईँ र ममा परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर हामीमा हुनुहुन्छ अनि यो आशा हामीसँग छ, किनभने परमेश्वर हामीमा हुनुहुन्छ। अघि पढेको खण्डमा उनीलाई मत्ती 21:12 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ त्यो पददेखि येशू प्रभुले त्यहाँ मन्दिरमा प्रवेश गर्नुभएको छ। अनि त्यो मन्दिर जुन रूपमा शुद्ध हुन पर्ने थियो, उहाँले चाह गर्नुभयो अवस्थामा त्यो मन्दिर थिएन। त्यहाँ अरू विभिन्न प्रकारका कुराहरू भइराखेका छन्, बेचबिखनका कुराहरू, अरू थुप्रै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। तर येशू त्यहाँ प्रवेश गर्नुभयो। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि सुरुमा नै यूहन्नामा हामी पढ्छौँ प्रभु येशूले मन्दिर शुद्ध गर्नुभयो। अनि यहाँ यो आखिरी समयमा येशू प्रभुको 3-3.5 वर्षको सेवकाईको आखिरी समयमा येशू प्रभु यरूशलेममा प्रवेश गर्नुभएको छ, यरूशलेममा जानुभएको छ। अनि त्यहाँ उहाँ मन्दिरमा जानुभयो। अनि मन्दिर उहाँले खोज्नुभए अनुसारको, उहाँले चाहना राख्नुभए अनुसारको मन्दिर थिएन। अनि प्रभु येशूले मन्दिर शुद्ध पार्नुभयो। त्यसपछि येशू प्रभु बेथानियामा बस्नु भएर बास बसिसकेपछि अघि पढेको खण्ड चाहिँ त्यसपछिको खण्ड हो, जहाँ येशू प्रभु बिहान यरूशलेमतर्फ गइराख्नु भएको छ। अनि उहाँ भोकाउनु भयो, उहाँ अन्जिरको बोटमा फलको आशा गरेर, फलको अपेक्षा गरेर उहाँ त्यहाँ पुग्नुभयो। तर दुःखको कुरो चाहिँ त्यो अन्जिरको बोटमा पात मात्रै थियो, फल थिएन, फल थिएन। अन्जिरको बोट ठुलो नै हुन्छ, जहाँ मानिसहरू झारीमा पनि बस्छन्। जब येशू प्रभुले नथानेललाई बोलाउने समयमा पनि भन्नुभयो, नथानेलसँग कुराकानी गर्दा फिलिपले तिमीलाई बोलाउन अघि अन्जिरको बोट मुनि रहेको मैले तिमीलाई देखेको थिएँ। येशू प्रभुले त्यसरी पनि भन्नुभयो। अनि अन्जिर विभिन्न समयमा फल्ने गर्छन्। कति शरद ऋतुमा फल्ने गर्छन्, कति जाडो समयमा त अरू अन्य समयमा पनि फल्ने गर्छन्। अनि यो समयमा येशू प्रभु त्यहाँ जानुभयो। उनीहरूलाई मर्कुस 11:13 पदले त हामीलाई भन्छ, त्यो समय अन्जिर फल्ने समय थिएन, अन्जिरको फल फल्ने समय थिएन भनेर मर्कुसले उल्लेख गरेका छन्। मैले अघि भने, कोही जाडो समयमा फल्छ, कोही शरद ऋतुमा पाइन्छ र कोही अन्य समयमा पनि यो अन्जिर मानिसले बटुल्ने गर्छन्। तर यहाँ मत्तीको पुस्तकमा अघि हामीले पढ्यौँ, येशू प्रभु जानुभयो अनि उहाँले फलको अपेक्षा गरेर त्यो अन्जिरको बोटमा उहाँ पुग्नुभयो, तर उहाँले भेट्नु भएन, फल देख्नु भएन। अनि धेरैचोटि बाइबलमा हामीले हेऱ्यौँ भने अन्जिरको बोटले इजरायलको चित्रण गरेको हामी पाउँछौँ भने, अनि त्यसका पातहरूले चाहिँ धार्मिक क्रियाकलापहरूलाई अङ्कित गरेका छन्। अनि इजरायली जाति एउटा त्यस्तो जाति थियो जुन जातिमा परमेश्वरले फलको आशा गर्नुभएको थियो, तर यी मानिसहरू खालि क्रियाकलापमा, धार्मिक गतिविधिमा मात्रै पोख्त थिए, लिप्त थिए, तर परमेश्वरले चाह गर्नुभए अनुसारको जीवन यिनीहरूको थिएन। यसै कारण परमेश्वर आफैले पनि भन्नुभयो, यिनीहरूको हृदय मदेखि टाढा छ। अनि परमेश्वर चाहनुहुन्थ्यो त्यो जाति, यो मानिसहरूले आफ्नो हृदय फटाएर परमेश्वर कहाँ आएको परमेश्वर चाहनुहुन्थ्यो, तर त्यो उहाँले देख्नु भएन, भेट्नु भएन। अनि यसैले त रोमीमा पावलले भन्छ, रोमी 10:2 हामी पढ्न पाउँछौँ, परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसारको छैन। तिनीहरूमा त्यो जोस त छ, अनि यसै कारणले उनीहरूले धार्मिक क्रियाकलापहरू गरिराखेका छन्, तर तिनीहरूमा ज्ञान नभएको कुरो हामी देख्न सक्छौँ। अनि येशूले मानिसको भित्री हृदय हेर्नुहुन्छ। प्रभुको वचनमा पनि हामी पढ्न पाउँछौँ, मानिसले बाहिरी आकार हेरेर विचार गर्छ, न्याय गर्छ, काम गर्छ, व्यवहार गर्छ, तर परमेश्वरले त मानिसको हृदय हेरेर त्यसअनुसार व्यवहार गर्नुहुन्छ, त्यसअनुसारको प्रतिफल परमेश्वरले दिनुहुन्छ। अनि येशू प्रभुले तिनीहरूको देखावटीपन, बनावटीपन स्वीकार गर्नु भएन, चाहनु भएन। हामीले विचार गरौँ न, जुन घरमा मानिसलाई निम्तो दिएर बोलाइन्छ, जुन घरमा सेवा सत्कार हुन्छ, अनि त्यही ठाउँमा गइसकेपछि बिहान यात्रा गर्दा निश्चय नै केही खाएर जानुहोस् भनेर हामी सुन्ने गर्छौँ। अतिथि सत्कारका कुराहरू हुन्छन्। अनि यो बेथानिया जहाँ येशू प्रभुले बास बस्नुभयो, 21:17 पदले हामीलाई भन्छ, अनि निश्चय नै त्यो बेथानियामा नै मरियम, मार्था र लाजरसको घर पनि त्यहीँ थियो। हुन सक्छ येशू प्रभु त्यहीँ बस्नुभयो अनि भोलिपल्ट बिहान आउने समयमा उहाँ भोकाउनु भयो। के साँच्चै नै येशू प्रभुले भोकाएर नै त्यो फल खोज्नु जानुभएको हो त? कतिपय मानिसले तर्क गर्ने गर्छन्। हामीले याद गर्न पर्ने कुरो चाहिँ येशू प्रभु बाइबलले हामीलाई भन्छ भोकाउनु भयो, बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो अनि उहाँ फलको आशा गरेर त्यो बोट कहाँ जानुभयो। तर त्यहाँ दुःखको कुरो चाहिँ येशूले पात बाहेक केही पनि देख्नु भएन, भेट्नु भएन। हराभरा रुख भइसकेपछि त्यहाँ फल फल्ने, केही फल, यो फलयुक्त बोट हुन्छ भनेर मानिसले विचार गर्न सक्छन्। प्रभुको वचनले भन्छ लुका 13:6 र 7 हामी यसरी पढ्न पाउँछौँ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, अर्को दृष्टान्त येशूले भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो, त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिनँ, यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने। अर्को दृष्टान्त येशूले लुकामा भन्नुभयो, यो जमिनमा उसले दाख मध्ये रोपेको छ, दाखको बोट रोपेको छ। ऊ के को आशाले? फलको आशाले। तर दुःखको कुरो त्यो बोटले फल फलाएन, फल फलाएन, किनभने त्यो बोट फलको लागि नै रोपिएको थियो, तर त्यहाँ फल थिएन, फल थिएन। येशूले पात मात्रै भेट्नुभयो, पात मात्रै भेट्नुभयो। अनि यशैयामा पनि हामी पढ्न पाउँछौँ, 5:4 हामीलाई भन्छ, मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको थियो, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो। असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? परमेश्वरले त्यो बोटबाट, त्यो अन्जिरको बोट, अङ्ग्रेजीमा फिग ट्री भनिएको छ, फिग, अनि नेपालीमा काहीँ नेवारा उल्था गरिएको छ, काहीँ अन्जिर भनिएको छ, तर जे होस् बोट त्यही हो। अनि प्रभुको वचनले भन्छ यो बोटले फल फलाएन। त्यो बोटको लागि नगरिएको के थियो र? अरू त्योभन्दा गर्न बाँकी के थियो र? तर त्यो बोटले फल फलाएन, फल फलाएन। तर उहाँको अपेक्षा चाहिँ फल थियो, फल थियो। यो अघि हामीले हेऱ्यौँ, येशू भोकाउनु भयो, फलको अपेक्षा गरेर उहाँ अन्जिरको बोटतिर जानुभयो, तर त्यहाँ फल थिएन, फल थिएन। मानिसलाई हामी कसरी चिन्न सक्छौँ? मत्ती 7:16 प्रभु भन्नुहुन्छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। कसरी चिन्ने? प्रभु भन्नुहुन्छ तिनीहरूका फलबाट। फलबाट मानिसले रुख चिन्न सक्छन्, रुख चिन्छन्। अनि मत्ती 13मै हामी पढ्न पाउँछौँ, त्यहाँ उल्लेख गरिए अनुसार चाहिँ त्यो बिउले धेरै फल फलाउँछ जुन बिउ असल जमिनमा पर्छ। असल जमिनमा। अघि हामीले हेऱ्यौँ, मैले भने कि धेरैतिर विकराल अवस्था छ, मानिसहरू अशान्त अवस्थामा छन्, थुप्रै प्रकारका युद्धहरू छेडिएका छन्, भुइँचालोको कुराहरू हामीलाई नौलो कुरो भएन, थुप्रै समस्याबाट मानिसहरू गइराखेका छौँ। अनि हामीहरूको समाजमा, हामीहरूको घर परिवार, समाज, हामीहरूको देशमा अनि विश्वव्यापी रूपमा नै विभिन्न परिस्थितिहरू छन्, जटिल परिस्थितिहरू हामी देख्छौँ। अनि असलको अभाव छ, असल कुराको अभाव छ, जुन कुरा मानिसले खोजिराखेको छ तर पाइराखेको छैन। अनि मानिसहरूले हो अहिले देशको अवस्था त्यति सहज छैन, अनि हामीलाई लाग्छ मानिसले कसरी हामीमा आशा गर्न सक्छन् र? तर होइन मित्रहरू, तपाईँ र ममा मानिसहरूको, तपाईँ र ममा यो समाजको, तपाईँ र ममा यो मण्डलीमा देशको भविष्य छ, देशको आशा छ, किनकि मण्डलीमा परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। धेरै निराश अवस्थाहरू छन्। तपाईँलाई र म आफैलाई पनि कतिचोटि निराश गराउने अवस्थाहरू आउन सक्छन्, तर हामीले भुल्न नहुने कुरो चाहिँ यो हो कि तपाईँ र ममा परिस्थिति जस्तो सुकै भए पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ। अनि येशू प्रभु भन्नुहुन्छ यूहन्ना 15:5 दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। परमेश्वरको चाहना चाहिँ आज मण्डली फलवन्त हुनपर्छ। फलवन्त मण्डली परमेश्वर देख्न चाहनुहुन्छ। यसैले त परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ। धेरैतिर निराशका कुराहरू हामी सुन्छौँ। अनि आज तपाईँ र म जसभित्र जोमा परमेश्वर हुनुहुन्छ, हामीमा परमेश्वर हुनुहुन्छ, अनि हामीहरूमा कुरा गर्ने शैली पनि त्यही आशाविहीन अवस्थाका हुन भएन मित्रहरू, किनभने परमेश्वर तपाईँ र ममा हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ तिमीहरू चाहिँ हाँगाहरू हौ, हाँगाहरू हौ। येशू चाहिँ उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ। अनि जब हामी उहाँमा रहन्छौँ भनेदेखि त्यो बोटले फल फलाउँछ अनि हामी फलवन्त बन्न सक्छौँ। अनि यूहन्ना 15:8 येशू प्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। जब तपाईँ र म फलवन्त बन्छौँ, जब हामी फल फलाउन लाग्छौँ, अनि त्यो फलले आफ्नो महिमा गर्दैन। विचार गरौँ न, अम्बाको बोटलाई तपाईँ विचार गर्नुहोस्। अहिले अम्बाको मौसम छ। अम्बाको बोटमा अम्बा लटरम्मै फल्छ। फलेको बोटमा त्यो अम्बाको बोट आफैले अम्बा खाएको हामीले देखेका छौँ र? छैन नि। अम्बाको बोट आफैले अम्बा खाएको मैले अहिलेसम्म देखेको छैन। त्यो फल अरूको लागि हो। अनि तपाईँ र ममा भएका यी फल, तपाईँले र मैले फलाएका फलबाट प्रभु येशू भन्नुहुन्छ, धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। हालेलुया। जब तपाईँ र ममा मानिसले यो फल देख्न लाग्छन् अनि परमप्रभु परमेश्वरको महिमा हुन्छ। सुर्ता गर्न पर्दैन परिस्थिति कस्तो छ, भोलि के होला कसो होला। अहिले धेरै प्रकारका अन्यलताका कुराहरू हामीमा आइराखेका हामी देख्छौँ, सुन्ने गर्छौँ। तर मित्रहरू, प्रभु आफैले भन्नुभएको छ, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु र मृत्युका फाटकहरू त्यसमाथि जय हुने छैनन्। अनि परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। अनि हाम्रो काम चाहिँ हामी उहाँमा रहन पर्यो फलवन्त बन्नको लागि। यी चेलाहरूले अन्जिरको बोट सुकेको मात्रै देखे। अनि यहाँ 20 पदले भन्छ, यो देखेर चेलाहरूले अचम्म मानेर भने, अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो। उनीहरूले त्यो बोटलाई मात्रै देखे, तर येशू प्रभुले यहाँ यी चेलाहरूलाई यो अन्जीरको बोट सुकेको देखिसकेपछि सिकाउन लाग्नुभएको शिक्षा चाहिँ के थियो भने, अब यी चेलाहरू खालि आश्चर्य कर्ममा मात्रै जिउनेहरू होइनन्, तर त्यहाँबाटको शिक्षा लिएर यी मानिसहरू जिउन पर्छ, यी चेलाहरू जिउन पर्छ। यी चेलाहरूको जीवनमा परमप्रभु परमेश्वरप्रति, उहाँप्रति विश्वास हुनपर्छ, दरिलो विश्वास हुनपर्छ, अनि यी मानिसहरूको जीवनमा प्रार्थना हुनपर्छ भन्ने शिक्षा येशू प्रभुले यहाँ दिन चाहिराख्नु भएको छ, जुन कुरा हामी 21 पदमा देख्न सक्छौँ। मत्ती 21:21 भन्छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने सो हुनेछ। यो जीवन आज प्रभुले खोज्नुभएको जीवन चाहिँ यो जीवन हो मित्रहरू, तपाईँको र मेरो जीवनमा, किनभने सबै कुराहरू परमेश्वरको अधीनमा छन्। उहाँ परमेश्वरको सार्वभौमिकतामा सबै कुराहरू निहित छन्। अनि तपाईँ र म परमेश्वरका छोराछोरी हुन पाएका छौँ। तपाईँ र म आज उहाँमा रहन पाएका छौँ। अघि हामीले गीत पनि गाइराखेका थियौँ, उहाँको रगतले हामीलाई किन्नुभएको छ, त्यो धारामा हामी आएका छौँ। अनि आज प्रभु तपाईँको र मेरो जीवन एउटा फलवन्त भएको देख्न चाहनुहुन्छ। अनि हामीले यो खण्डबाट हेर्न पर्ने कुरो चाहिँ, यदि तपाईँ र म, यदि हामी मण्डली फलवन्त हुने हो भनेदेखि हामी परमेश्वरप्रतिको जो विश्वास छ उहाँमा सुदृढ हुन परेको छ। धेरैचोटि हो हामीलाई विश्वासी भन्ने गरिन्छ, किनभने हामी परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हौँ। तर कतिचोटि विश्वासीको जीवनमा कहिलेकाहीँ हामी सुन्ने गर्छौँ, विश्वासीको जीवनमा पनि काहीँ अविश्वास हुन्छ र? हुँदैन, नहुन पर्ने हो। यसै कारण मित्रहरू, अहिले हामीलाई चाहिएको चाहिँ जुन विश्वासमा हामी छौँ, हाम्रो विश्वास हामी आफैमा होइन, हाम्रो विश्वास परमेश्वरमा हो। उहाँको गुणमाथि, उहाँको चरित्रमा हामीले विश्वास गरेका छौँ, किनकि उहाँ सार्वभौमिकता सम्पन्न परमेश्वर हुनुहुन्छ। अनि हाम्रो विश्वास दरिलो हुनको लागि तपाईँको र मेरो सम्बन्ध दिनानुदिन परमेश्वरमा सुदृढ हुँदै जानपर्छ, सुदृढ हुँदै जानपर्छ। अनि जब तपाईँको र मेरो सम्बन्ध परमेश्वरमा सुदृढ हुन्छ, अनि हामी, तपाईँले र मैले उहाँको इच्छा बुझ्न लाग्छौँ, उहाँको इच्छा बुझ्न लाग्छौँ। हिब्रूको पुस्तकले हामीलाई भन्छ 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँले र मैले आज परमेश्वरलाई विश्वास गरेका छौँ अनि हामी यहाँ छौँ अहिले। तर प्रभु यहाँ भन्नुहुन्छ, यदि तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यौ भने, भनेपछि प्रभुले तपाईँलाई र मलाई यो अधिकार दिनुभएको छ। कसलाई? जसले उहाँमाथि विश्वास गर्छन्। अनि आज यो हामीले याद गर्नुपर्छ कि परमेश्वर जसमाथि हामीले विश्वास गरेका छौँ, जसमाथि हामीले भर पर्न सक्छौँ, किनकि उहाँ तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ। एकजना केटा, स्कुल जाने केटा, गाडीको प्रतीक्षामा बसिराख्यो। गाडीको स्ट्यान्ड चाहिँ, गाडी रोक्ने ठाउँ अलिकति पर थियो, केही मिटर अगाडि। अनि त्यो बाबु चाहिँ ओर नै उभिराख्यो। अनि एकजना भद्र पुरुषले त्यो बाबुलाई देख्नुभयो अनि उहाँले भन्नुभयो, ए बाबु, गाडी त्यहाँ रोक्दैन, गाडी रोक्ने गाडीको स्ट्यान्ड त यता हो, तिमी यता आउनुपर्छ, यदि त्यहाँ आएनौ भने तिमी छलिन्छौ। अनि त्यो केटाले भन्यो, होइन, म यहीँ नै बस्छु। अनि फेरि त्यो भद्र मानिसले भन्नुहुन्छ, होइन बाबु, तिमी त्यहाँ बस्यौ भने तिम्रो गाडी छुट्छ, तिमी यहाँ बस्नुपर्छ। तर त्यो केटोले मानेन। अनि पछिबाट अलि टाढैबाट गाडी आयो। अनि फेरि त्यो मानिसले भन्न लाग्छ, अनि ए बाबु, अब गाडी आउँदैछ, यदि तिमी बस स्ट्यान्डमा गाडी रोक्ने ठाउँमा आएनौ भने तिमी छलिन्छौ। अनि त्यति कुरा गर्दा गर्दै त्यो गाडी आइपुग्यो। अनि गाडी आएपछि चाहिँ त्यो जहाँ त्यो केटो थियो त्यही नजिकै आएर गाडी रोकियो। अनि त्यो केटो गाडीमाथि चढ्यो। अनि गाडीमा चढिसकेपछि त्यो भद्र मानिसलाई हात हलाउँदै बिदाई गर्यो, बाई गर्यो। अनि त्यो मानिसलाई भन्न लाग्यो, यो गाडी यही रोक्छ भन्ने मलाई थाहा थियो, किनकि यो गाडीको चालक मेरो बुवा हुनुहुन्छ।
यो मेरो बुवाले यो गाडी चलाउनु भएको हो अनि मलाई थाहा छ मेरो बुवाले म जहाँ छु त्यहीँ ल्याएर गाडी रोक्नुहुन्छ, यसै कारणले गर्दा म यहीँ बसिराखेको। अनि आज धेरै अवस्थामा तपाईँ र मैले हाम्रो परमेश्वरलाई परमेश्वर बाबु भनिराखेका छौँ। अरू समाजले, अरू परिस्थितिहरूले, अरू अवस्थाहरूले तपाईँलाई र मलाई चाहिँ विचलित गर्ने कोसिस गरिराखेका छन्। अनि आज तपाईँ र म के त्यो सानो केटो जस्तै स्थिर रहेर भनिराखेका छौँ, मेरो परमेश्वर यही हुनुहुन्छ, मेरो परमेश्वरले मलाई सम्हाल्न सक्नुहुन्छ, मेरो परमेश्वर राज्य गर्ने परमेश्वर हुनुहुन्छ। के आज तपाईँ र ममा त्यो दृढ सङ्कल्प छ? अनि परमेश्वर आज तपाईँ र ममा त्यही कुरा खोज्दै हुनुहुन्छ। यसैले प्रभु भन्नुहुन्छ, यदि तिमीहरूमा विश्वास छ र शङ्का गरेनौ भने। मित्रहरू, आज तपाईँलाई र मलाई चाहिएको जीवन चाहिँ यो हो। जब हामी यो तपाईँ र ममा यो प्रकारको विश्वास परमेश्वरमाथि हुन्छ, अनि यी अवस्थालाई तपाईँले र मैले परिवर्तन गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ र म उहाँमा केन्द्रित हुनपर्छ। त्यो केटो आफ्नो बाबुले गाडी यहाँ ल्याउँछ भन्ने कुरामा ढुक्क थियो। आज तपाईँ र म पनि हाम्रो परमप्रभु परमेश्वरमाथि ढुक्क बन्न सक्छौँ। आमेन। ढुक्क बन्न सक्छौँ। अनि त्यसको लागि चाहिँ 22 पदमा येशूले भन्नुभयो, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। त्यसको लागि चाहिँ तपाईँले र मैले जुन परमेश्वरमाथि विश्वास गरेका छौँ उहाँसँगै हामीले समय बिताएको हुनपर्छ। कसरी समय बिताउने? प्रार्थनामा। प्रार्थनामा तपाईँले र मैले समय बिताएको हुनपर्छ। यो लुका 11:1 हामी देख्छौँ, येशू प्रभु प्रार्थना गरिराख्नु भएको थियो अनि प्रार्थना गरिसक्नु भएपछि फेरि फर्केर उहाँ चेलाहरू कहाँ आउनुभयो। त्यसपछि एकजना चेलाले येशूलाई भन्छन्, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्, हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अनि आज धेरैचोटि हाम्रा प्रार्थना चाहिँ परमेश्वरसँग राखिएका यो अर्डर जस्तो, ठाडो माग जस्तो हामी सम्झन्छौँ। ठाडो माग होइन। हाम्रा प्रार्थनामा परमेश्वरको इच्छा निहित हुनपर्छ। जब तपाईँ र म परमेश्वरको इच्छामा रहेर प्रार्थना गर्न लाग्छौँ, परमेश्वरले त्यहाँ आश्चर्यकर्म घट्न लगाउनुहुन्छ। त्यहाँ आश्चर्यकर्म घट्न नै पर्छ। आमेन। तर तपाईँ र ममा त्यो विश्वास चाहिँ हुन पर्यो। जब तपाईँ र ममा त्यो विश्वास हुन्छ अनि परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्छ। म धेरैचोटि भन्ने गर्छु, हामीलाई थाहा छ शद्रक, मेशक र अबेदनगो जसलाई त्यो सुनको मूर्ति ढोग्न लगाइन्छ, उनीहरूले ढोग्दैनन्। अनि पछिबाट उनीहरूलाई यदि यो मूर्ति ढोगेन भने तिमीहरूलाई आगोको भट्टीमा हालिनेछ, उर्दी जारी हुन्छ। तर उनीहरू भन्छन्, यदि कसैले बचाउन सक्छ भने हामीले सेवा गरेको परमेश्वरले नै हामीलाई बचाउनु हुनेछ। हे महाराज, यदि त्यसो भएन भने पनि हामी यो मूर्तिलाई ढोग्ने छैनौँ। अनि पछिबाट परमेश्वरले आगोको भट्टीमा उनीहरूलाई जोगाउनु भयो। बाइबलले भन्छ ती मानिसहरूलाई लिएर जाने मानिसहरू आगोको राफले गर्दा मर्छन्, उनीहरूको मृत्यु हुन्छ। तर शद्रक, मेशक र अबेदनगो सकुशल पछिबाट बाहिरिन्छन्, बाहिर निकाल्न लगाइन्छ। दानिएल जसलाई उर्दी निकालिन्छ दारा राजाको समयमा, यदि महाराजालाई बाहेक अरू कसैले कुनै देवतालाई, कुनै ईश्वरलाई पुज्छ भने, पुकार्छ भने त्यसलाई सिंहको खोरमा हालिनेछ। उर्दी निकालियो। तर उनले त्यो आफ्नो जो नित्य कर्म छ परमेश्वरसँग बिताउने समय उनले बिताइ नै राखे। अनि सिंहको खोरमा हालिँदा पनि त्यो सिंहले केही पनि गर्दैन। बाइबलले भन्छ पछिबाट ती राजा यति साह्रो रिसले चुर भए कि दानियललाई जसलाई अभियोग लगाएका थिए ती मानिसहरूलाई सिंहको खोरमा हाल्न लगाइयो। अनि बाइबलले भन्छ ती मानिसहरूको हड्डी समेत कर्याकुरुक पारेर सिंहले खाइदियो, तर दानियललाई कुनै हानि भएन। अनि पछिबाट राजा दाराले फेरि उर्दी निकाल्छन्, यो ठाउँमा, यो देशमा, यो राष्ट्रमा दानियलको परमेश्वरलाई सबैले पुज्न पर्छ। कारण के थियो? किनभने यी मानिसहरूले परमेश्वरमाथि त्यो भरोसा राखे, परमेश्वरसँग रहेर आफ्नो जीवन बिताएका थिए। के आज त्यो परमेश्वरले काम गर्न सक्नुहुन्न र? बाइबलले भन्छ येशू हिजो, आज अनि सधैँभरि एकै समान हुनुहुन्छ। हालेलुया। जुन प्रभुले त्यो समयमा काम गर्नुभयो आज पनि उनै परमेश्वरले काम गर्न सक्नुहुन्छ। तपाईँ र म परमेश्वरसँग त्यो घनिष्ठतामा रहन पर्यो, रहन पर्यो। कलसी 4:12 पदले हामीलाई बताएको छ हामी ढुक्क बन्न सक्छौँ। किन? यहाँ तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। परमेश्वरका सारा इच्छामा तपाईँ र म पूर्ण रूपले निर्धक्क हुनको लागि हामी परमेश्वरसँग घनिष्ठ हुनपर्छ, परमेश्वरको नजिक हुनपर्छ। मित्रहरू, जब तपाईँ र म परमप्रभुको नजिक जान्छौँ, बाइबलले भन्छ परमप्रभुको नजिक आओ त उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हालेलुया। आज परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि परमेश्वरले मण्डलीद्वारा त्यो फल फलाउने काम गरिराख्नु भएको छ। के तपाईँ र म यसमा सहभागी भएका छौँ? प्रभु साँच्चै नै तपाईँलाई र मलाई फलवन्त तुल्याउन चाहनुहुन्छ, तर थुप्रै प्रकारका अवरोधहरू आउन सक्छन्। अघि त्यो केटोलाई राम्रै सुझाव दिएको थियो, गाडी त्यहाँ नबस, यता बस, यता बस्यो, त्यहाँ बस्यो भने गाडी छुट्छ। तर त्यो केटो आफ्नो बाबुमा ढुक्क थियो, मेरो बाबुले यो गाडी यहीँ ल्याएर रोक्नुहुन्छ। अनि आज तपाईँको र मेरो भरोसा उनै परमप्रभु परमेश्वरमाथि जब त्यो प्रकारको भरोसा हुन्छ, परमेश्वरले सुक्खा ठाउँमा पनि फल फलाउन सक्नुहुन्छ। आमेन। बाइबलले भन्छ परमेश्वरले हुँदै नभएका कुरालाई पनि भए झैँ गरी बोलाउनुहुन्छ र त्यो हुन आउँछ, हुन आउँछ। आज तपाईँलाई र मलाई चाहिएको चाहिँ यो दुईटा कुरा। यदि तपाईँ र म परमेश्वरमाथिको जो विश्वास छ उहाँलाई अझै घनिष्ठतामा बढ्दै गरेर उहाँमाथिको विश्वासमा स्थिर बन्यौँ र उहाँसँग समय बिताउन लाग्यौँ, प्रार्थनामा जब हामी समय बिताउन लाग्छौँ अनि परमेश्वरले नेपाल देशमा मण्डलीद्वारा ठुला काम गर्दै हुनुहुन्छ। येशू प्रभु आफूले भन्नुभयो, तिमीहरूले मैले गरेका काम गर्नेछौ र तीभन्दा पनि अझ ठुला कामहरू गर्नेछौ। कहाँ छन् ती ठुला काम? तपाईँलाई र मलाई परमेश्वरले त्यो काम दिनुभएको छ। तपाईँ र मद्वारा हामी आफै सक्दैनौँ। यो कुरामा हामी निर्धक्क हुनपर्छ, ढुक्क हुनपर्छ कि तपाईँ र ममा परमेश्वरको निम्ति फल फलाउने त्यो क्षमता छैन। तर तपाईँ र म भित्र जुन परमेश्वर हुनुहुन्छ उहाँले तपाईँको र मेरो परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, त्यो अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, त्यो डाँडालाई पनि समुद्रमा खस भन्यौ भने त्यो तिमीहरूको निम्ति हुनेछ। यो अधिकार प्रभुले तपाईँलाई र मलाई, हामी मण्डलीलाई प्रभुले यो अधिकार दिनुभएको छ। परमेश्वरले नेपालमा त्यसै मण्डली राख्नु भएको होइन। परमेश्वरले त्यसको ढोका खोल्नु भएको छ अनि बन्द गर्नका निम्ति थुप्रै प्रयासहरू पनि जारी छन्। तर हामी डराउन पर्दैन, किनकि परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र ममा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले मण्डलीलाई फलवन्त गराउन चाहनुहुन्छ। अनि हामी मण्डली उहाँको विश्वासमा सुदृढ हुन सकौँ, हुँदै जान सकौँ। उहाँसँग समय बिताउने कुरामा हाम्रो क्वालिटी टाइम के बिताएका छौँ? के हामी परमेश्वरसँग समय बिताइराखेका छौँ? परमेश्वरसँग हामी समय बिताउन सकौँ। अनि परमेश्वर मण्डली शक्तिविहीन अवस्थामा रहेको चाहनुहुन्न। शक्तिशाली रूपमा परमेश्वरको काम, परमेश्वरको राज्यको घोषणा गर्दै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। के हामी तयार छौँ? हामी आफैलाई परमेश्वरको हातमा अर्पण गरौँ र परमेश्वरले हामीलाई जुन रूपमा फलवन्त गराउँदै हुनुहुन्छ अनि हामी उहाँमा अर्पित हुन सकौँ। प्रभु येशू आफूले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूले धेरै फल फलाउनेछौ। अनि तपाईँ र मैले हामी फल फलाउन सक्छौँ। प्रभु येशूले भन्नुभएको छ यूहन्ना 15 नै, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग र त्यो तिमीहरूलाई दिइनेछ। अनि परमेश्वरले ती कुरा दिन सक्नुहुन्छ, परमेश्वरले त्यो कुरा गर्न सक्नुहुन्छ। अनि अघि हामीले यो पनि पढ्यौँ, तिमीले धेरै फल फलायो भने यसैबाट मेरा पिताको महिमा हुनेछ। प्रभुले यो जीवन जिउन हामीलाई चाहिएको अनुग्रह दिनुभएको होस्। र बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई दिन चाहन्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।